चाहिँ अनि यस विषयमा बुझ्दै गर्दै जाँदा चाहिँ ल अब हामी एज अ खेलाडी भनौँ न, एउटा व्यक्ति जसले यही खेलप्रति नै भनौँ न आफ्नो जीवनलाई समर्पित गरेर जसरी भनौँ न अब यहाँको क्रिकेटलाई उकास्नको लागि जुन खालको एउटा भूमिका खेल्नु भएको थियो, उहाँको लागि एउटा सानो मद्दत यदि हुन्छ भने हाम्रो तर्फबाट किन नगर्ने भनेर अब भोलिको लागि एउटा च्यारिटी म्याचको जुन अर्गनाइज भएको छ र अघि भने जस्तै अब सबैजनालाई हार्दिक अनुरोध गर्दछौँ। भनौँ न यस च्यारिटीबाट जति पनि पैसा उठ्नेछ त्यो सबै उहाँको उपचार लगायत उहाँको परिवारलाई नै जानेछ। र यसमा महत्त्वपूर्ण कुरा के हो भने एउटा खेलाडीले अर्को खेलाडीले गर्ने सहयोग हो। भनौँ न हामी त भाग्यमानी थियौँ कि भनौँ न अब जिल्ला स्तरबाट क्षेत्रीय स्तरबाट खेल्दै खेल्दा नेपाल राष्ट्रिय टिमसम्म पुग्न सफल भयौँ। तर अब नेपालको परिभाषा, नेपालको भनौँ न प्लेटफर्म हेर्ने हो भने सबैले त्यो अपर्च्युनिटी पाउँदैनन्। त्यसले गर्दाखेरि अब कोही मकवानपुरबाट खेल्दै हुनुहुन्छ, कोही भनौँ न धनगढीबाट खेल्दै हुनुहुन्छ, कोही विराटनगरबाट खेल्दै हुनुहुन्छ, कोही मोराङबाट खेल्दै हुनुहुन्छ। त्यसले गर्दा उहाँ पनि एउटा क्रिकेट खेलाडी नै हो, भनौँ न एउटा लेभल मात्र डिफ्रेन्ट हो, तर एउटा क्रिकेट खेलाडीले एउटा अर्को क्रिकेट खेलाडीलाई भनौँ न मद्दत गर्न पाउँदा चाहिँ म लगायत अरू 7-8जना राष्ट्रिय खेलाडीहरू पनि आइसकेका छन्। मलाई लाग्छ यसले हेटौँडा क्रिकेटलाई पनि एउटा राम्रो माहौल भनौँ न फैलाउनेछ आगामी दिनमा। मलाई लाग्छ एउटा राम्रो स्तरको प्रतियोगिता गराउनको लागि र विगत समयमा क्रिकेट प्रतियोगिता यहाँ पनि भएको छन्, तर पहिलोपल्ट भनौँ न नेपालको अहिलेको टप प्लेयर्सहरू आएर यहाँ खेलिरहेको छन्। यसले मलाई लाग्छ हेटौँडाको जति पनि व्यावसायिकहरू हुनुहुन्छ उहाँहरूलाई पनि एउटा झकझकाउँछ कि भनौँ न हेटौँडाबाट पनि क्रिकेटको लागि हामीले के न के गर्न सक्छौँ भनेर। त्यसले गर्दा एज अ प्लेयर खुसी लागेको छ कि यहाँसम्म आइपुग्न भनौँ न एउटा खेलाडीको मद्दत गर्नको लागि। र सबैजनालाई फेरि पनि हामी सम्पूर्ण खेलाडीहरूको तर्फबाट विनम्र अनुरोध छ, स्पेसली मिडिया भनौँ न नेपाली स्पोर्ट्स, नेपाली खेलकुद, नेपाली क्रिकेट जहाँ पनि छ, I think sports मिडियाको एकदमै ठुलो भूमिका छ। र ओभरअल भनौँ न अहिले क्रिकेटको जस्तो नेपाल अधिराज्यभरि जहाँ पनि जान्छौँ धेरै माया पाउँछौँ, धेरै भनौँ न सम्मान पाउँछौँ। यही सम्मान स्वरूप भोलि पनि यहाँहरूले यस न्युजलाई राम्रो तरिकाले प्रकाशित गरिदिएर एउटा खेलाडीको हित हुन्छ, एउटा परिवारको लागि सहयोग हुन्छ र यसले मलाई लाग्छ नेपाल अधिराज्यभरि र संसारभरि नै एउटा राम्रो मेसेज जान्छ। अहिले नेपाल क्रिकेटले गर्ने जुनै पनि गतिविधि हुन्छ, एउटा ओडिआई राष्ट्र भइसकेपछि हरेक खेल हरेक गतिविधिलाई अन्तर्राष्ट्रिय भनौँ न मिडियादेखि लिएर सबैले छुट्टै त्यो तरिकाले हेर्ने भएको भएर चाहिँ यहाँ यस म्याचमा सहभागी हुन पाउँदा एकदमै खुसी लागेको छ र आशा गर्नेछौँ भोलि हामी सबैजना यहाँहरूलाई राम्रो क्रिकेट खेलेर मनोरञ्जन दिन सकौँ। अब म्याच खेलिसकेपछि कम्पिटेटिभै हुन्छ, च्यारिटी म्याच भने पनि अब मकवानपुर 11 भर्सेस नेपाल 11 या what ever जे 11 भन्न सक्छौँ, हामी एउटा राम्रो माहौल बनाएर हजुर मकवानपुर 11 भर्सेस पारस 11 हजुर जे भए पनि अब यसको मूल उद्देश्य भनेको जुन अघि मैले भने जस्तै जति पैसा उठ्छ त्यो हाम्रो भनौँ न निरजजीको उपचारको लागि र उहाँको परिवारको लागि हो।
पारस 11 हो।
र सबैजनालाई आज पनि यति धेरै भनौँ न यहाँ आइदिनु भएको छ दाजुभाइ दिदीबहिनी सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट र नेपाल क्रिकेट टिमको तर्फबाट धन्यवाद। र भोलि पनि भनौँ न यहाँहरूले हामीलाई यसरी नै सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र सबै आफ्नो साथीभाइ।